यो फर्काउँदा यहाँ पीडित सबैभन्दा पीडित उहाँ हुनुहुन्छ। हल्का यतापट्टि यो घर यतापट्टि देख्नु, उहाँ घर पनि बगाएको छ नि त आज।
ओहो, ओके,
यहाँ हुन्छ।
हाम्रो घर पनि त यहाँ थियो, बगाएर लगेको।
हो बगेर लगो। ए,
प्रेस त गर्नु पर्यो त भने।
ए दाइ, यही प्रेस गर्न लागि त हामी आएको त दाइ।
अनि तिमीले मलाई फर्काएर के हुनेवाला छ तिमी?
अनि तिमी पत्रकारसँग रिसायो भने के चाहिँ भएको छ तिम्रो?
किन रिसाउने त्यो तालाको बारेमा?
उहाँ चाहिँ रिसाइरहनु भएको जस्तो छ।
पत्रकारसँग रिसाइबस्छ
उहाँको चाहना चाहिँ के छ, अलिकति यहाँ राख्नु मिल्छ भने राख्नुहोस् न।
हजुर, यहाँ के छ भने माइखोलाले यत्रो लगिसक्यो, अहिलेसम्म मेयरहरू आयो, उपमेयरहरू आयो होइन।
हजुर,
कसैले अब भोलि भन्छ, कसैले पर्सि भन्छ, पत्रकारहरू आएर यहाँ धेरै हेरिसकेको छ। के यो लगिसकेर मात्रै याद गर्ने हो?
आवाजहरू पनि आयो कि कस्तो छ?
हजुर, आवाज त आइहाल्छ नि त दाइ।
आवाजहरू पनि आयो कि कस्तो?
यस्तो हामी त्यत्रो घर अब पक्की छ होइन, पक्की घर झर्दाखेरि कस्तो आवाज आउँछ, पानीको ड्याममा।
हजुर, ओके।
अब अलिकति यहाँ यो अलिकति यो खरा झऱ्यो भने झ्यास्स आवाज आउँछ, त्यत्रो घर जान्छ भने आवाज आइहाल्छ नि भाइ।
कति 10वटा कि कतिवटा घर चाहिँ गइसक्यो भन्नुभयो है?
लगिसक्यो नि सबै नि हामी।
हामी अहिले यो कन्काई नदीमा चाहिँ गइरहेको छौँ लाइभ रिपोर्टिङ गर्नको लागि। अहिले यहाँ चाहिँ एकदमै भर्खरै 8-10 घर चाहिँ बगेको छ भन्ने कुरा चाहिँ हामी यहाँ सुनेर यहाँ तत्कालै हामी आएको छौँ। यहाँ नदी चाहिँ यसरी चाहिँ बहिरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिर एकदम गम्भीर अवस्था रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँ यसरी घरदेखि नजिकै यसरी चाहिँ पुरै घरहरू चाहिँ बगेर गएको अवस्था रहेछ यहाँनिर होइन। यसरी देखिरहनु भएको छ तपाईँले लगभग। हजुर, लाइट छ नि यहाँनिर यसरी। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ एकदमै ठुलो एकदम बृहत नदी आएर चाहिँ यो छेउछेउमै बगेर गएको जस्तो देखिन्छ। उहाँहरूको रिएक्सनबाट पनि अलिकति केही म रिएक्सनहरू चाहिँ लिएर चाहिँ तपाईँहरूलाई देखाउनेछु। नमस्ते, तपाईँको शुभ नाम?
ताला
घटना कसरी घटेको थियो अलिकति भनिदिनुहोस् न यहाँनिर।
घटना यो कसरी भन्नु, अब यो बाढी एक्कासी आयो, एक्कासी आउँदाखेरि कटनी लगाएर झऱ्यो।
ए, कति बजीको कुरा हो? बिहानै हो कि
बिहान यो 4:30 बजीको देखि स्टार्ट भएको 8 बजीसम्म।
4 बजी थियो? अनि घटनाहरू चाहिँ खासमा तपाईँले यो पुरा घरै बगिसकेको देखिन्छ होइन?
हजुर,
यो घर चाहिँ कसरी चाहिँ पाल परिरहेको पनि देख्छु होइन, कसरी पाल पर्यो फेरि यो यतापट्टि चाहिँ?
यो तल ओढार भयो, ओढार भएपछि माथिको तपाईँको झरेको।
ओके, अनि त्यस्तो मानवीय क्षति त केही भएन नि?
ननमी भन्नाले केही भएन, सामानहरू सबै निकालिएको थियो अगाडि नै, एक दिन अगाडि।
त्यस्तो मान्छेहरू चाहिँ केही त भएन होइन? ओके, हजुर,
अरू त्यही घर मात्रै हो,
ओके। यतापट्टि यो जुन देखिएको घर चाहिँ तपाईँकै हो?
मेरै हो।
ओके, कति तले थियो? दुई एक तले? कति कोठे थिए?
तल यो 7 कोठे थियो,
7 कोठे। कति कोठे गइसक्यो अहिले? बाँकी कति रहेको छ?
अहिले 2 मात्रै छ
दुईवटा कोठा मात्रै रह्यो। ओके, नमस्ते,
बरन्डा।
नमस्ते, मेरो नाम प्रेमजली नेम्बाङ।
बहिनीको शुभ नाम? यहीँको हो बहिनी?
हाम्रो घर पनि त यहाँ थियो, बगाएर लगेको।
हो, बगेर लगो। ए, कति बजीको कुरा हो यो खासमा?
यो हामी के भन्छ 10 बजेदेखि उता छिमेकीहरूलाई पनि नि त्यो सामानहरू ओसार्नु सघाएको थियौँ।
हजुर, हजुर, 10 बजे डेमा।
उता राति।
अनि बहिनीहरू चाहिँ धन्न के भएन छ नि त नि? यहीँ थियो घर?
अनि अघि अनि छिमेकीहरूको घर चाहिँ लग्नु आँट्दा चाहिँ नि गाउँलेहरू पनि अलिअलि आएर सहयोग गऱ्यो होइन।
हजुर,
बिहानसम्म चाहिँ हाम्रो घर लगेको थिएन कि। अनि त्यहाँदेखि अघि हिजो भर्खर टिनहरू उक्काएको, अनि हिजै लगेको थियो लग्नु चाहिँ, तर सामानहरू चाहिँ निकाल्यौँ।
सामानहरू निकाल्नु भयो। अहिले कहाँ बस्नु भएको छ अहिले?
अहिले यहाँ
यतातिर आएर। भनेपछि यहाँ तपाईँको कस्तो पक्की घरै थियो कि कस्तो थियो यहाँ? हजुर, टिनको घर थियो।
हाम्रो टिनको घर थियो।
धन्न मानवीय क्षति चाहिँ भएन। मम्मी पापाहरू कहाँ हुनुहुन्थ्यो?
मम्मी विदेश हुनुहुन्छ, बाबा यहीँ घरमै हुनुहुन्छ। बस्न चाहिँ म यहाँ मामालामा आन्टीकोमा आएर बसेको।
ए हो। अनि यहाँ चाहिँ त्यस्तरी हुँदै गर्दाखेरि चाहिँ बहिनीहरू चाहिँ ठ्याक्कै यहीँ घरमै हुनुहुन्थ्यो कि
हामी यता के भन्छ यता सुतेको थियौँ।
यता बाहिर? ए, धन्न यता बस्नु भएको छ। तपाईँलाई थाहा थियो यहाँ बाढी आउँदैछ भनेर त्यो टाइममा?
थाहा थियो।
ओके, ल, thank you very much बहिनीलाई। नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते, यहाँ के भएको अलिकति यहाँ अलिक व्याख्या गरिदिनुहोस् न।
87 वडा नम्बर 10 को यो कन्काई माईदेखि उत्तरीपट्टिको जुन हाम्रो बाँध एरिया छ, पुरानो बाँधमा अहिले चाहिँ तपाईँको ठिकै दोमुखाबाट चाहिँ आएको सिधै त्यो बाँध एरियालाई चाहिँ त्यसलाई चाहिँ आक्रमण गर्यो खोलाले।
हजुर,
त्यस पछाडि यहाँको जनधन र करिब करिब 16 घर चाहिँ यहाँबाट चाहिँ विस्थापित भइरहेको अवस्था छ। र अहिले चाहिँ क्रमिक रूपले चाहिँ अब माईको पश्चिमपट्टिको भागमा खोलाले चाहिँ हान्ने क्रम जारी रहेको कुरा म जानकारी गराउन चाहन्छु।
हजुर। ओके, अनि यसरी चाहिँ तपाईँले यसरी घटना भइरहँदा तपाईँहरू यो अझ अलिकति सजग रहनुपर्ने थियो यहाँ स्थानीयहरू, तपाईँले के सोच्नु भएन त्यो कुराहरू?
होइन, हामीले यो सजग रहँदा रहँदै पनि यो चाहिँ उलाउ आएर एकदम अहिलेको झरीले सम्भव नभएको अवस्थाले गर्दा जिल्ला प्रशासन, स्थानीय सरकार, नगरपालिका र तमाम यहाँका सर्वसाधारण लागेर छेकथुन गर्ने क्रम चाहिँ हामीले जारी राखेका छौँ र अहिले पनि हाम्रो 5-7वटा घरहरू चाहिँ भत्किरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी स्थानीय तहबाट गर्न सक्ने सम्पूर्ण कामहरू हामीले गरिरहेका छौँ, तर हाम्रो पहुँचभन्दा अलि माथि भएको कारणले गर्दाखेरि यसलाई नियन्त्रणमा ल्याउन सकिरहेको अवस्था छैन। यो बाँधदेखि उत्तरपट्टिको भागमा जुन हामीले तटबन्धन लगाउन सक्यौँ भने यो हाम्रो शिवसतासीको आदि क्षेत्र नै यसलाई चाहिँ एउटा मरुभूमि बनाउने अवस्था सिर्जना भएको देखिन्छ।
योभन्दा अगाडि कस्तो थियो यहाँनिर पुरा लडिरहेको अवस्था छ अहिले यहाँ हेर्दाखेरि होइन?
होइन, यो अवस्था एकदम यहाँ सहर थियो, खोला निकै परै थियो। अहिले चाहिँ तपाईँको हाम्रो सिधै यतापट्टि धेरै यसले हामीले कल्पना गरे भन्दा धेरै नजिक आएर खोलाले हामीलाई आक्रमण गरिरहेको छ।
अलि यो 17वटा घर बगेको छ भन्नुभयो नि, यो चाहिँ जुन चाहिँ कहाँ कहाँ थियो यो अलिकति देखाउन सक्नुहुन्छ होइन?
यो तपाईँको माईको पूर्वपट्टि भागमा धेरै 500 मिटर, अघि मैले भने 500 मिटर क्षेत्रमा चाहिँ हामी बसोबास गरिरहेका थियौँ। खोला त्यहाँदेखि लगभग 100-150 मिटर उता थियो र अहिले चाहिँ त्यो 500 मिटरलाई पनि नागेर हाम्रो यता कन्काई माईको सिधापट्टिको ठाडो बाटोलाई चाहिँ कटान गर्ने अवस्था भइरहेको छ।
हजुर नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो डमर कुमार तिमसिना हो।
ओके, तपाईँले यहाँ यस्तो घटना भइरहेको तपाईँले कुन टाइममा थाहा भयो तपाईँलाई यसरी घटना भएको?
यो अब नियमित अस्तिको दिनदेखि नियमित यहाँभन्दा 100 मिटर अगाडि थियो, खोलाको बहाव 100 मिटर अगाडि थियो।
हजुर हजुर हजुर।
अस्तिको दिनदेखि चाहिँ यो कटान सुरु भएर अहिले चाहिँ घर बस्तीमै पसिसकेको अवस्था छ।
अह ए घर
यो कति मिटर उता थियो खोला अहिले पहिला?
यो कन्काई र यहाँ शिवशताक्षीको चाहिँ दूरी अब 703 मिटर पुलको हो। त्यही एरियालाई लिँदाखेरि ठिक बिचमा थियो पहिलेको अवस्थामा।
लगभग भनेपछि कति जति चाहिँ गइसक्यो अब?
अब अहिले 350बाट हामी अहिले यहाँ बाँधमै ठोकिएको अवस्था छ।
हो, तपाईँको पनि घर यहीँ थियो हो कि?
मेरो पनि यहीँ हो, हामी यहाँ सबै स्थानीयवासी हौँ यहाँ उपस्थित भएको।
ओके
10 घर त यो पछिल्लो चरणमा हो, 11 घर आज समेतमा। आज एकजनालाई हामीले उता सारेका छौँ। अस्ति असार मसन्तभन्दा अगाडि 7 घर मासतिरबाट विस्थापित हुनुभएको छ।
ओके।
करिब करिब 50 घर छ पुलसम्म।
अह
यो 50 घर अत्यन्तै जोखिम अवस्थामा छ।
50 घर अझै।
50 घर यहाँ जोखिम अवस्थामा, पानी उँभोबाट बगेको छ, उँधो जोखिम हुनु स्वाभाविकै हो। त्यहाँबाट यो बाटो क्रस गऱ्यो भने माइधार बजार शुद्धलाई क्षति पुग्ने अत्यन्तै सम्भावना देखेको छु।
सरकारलाई चाहिँ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई अब सकेसम्म चाँडो सरकारको ध्यान पुगोस्, आएर यसलाई सहजीकरण गरेर यहाँको स्थानीय वासीहरूलाई, यहाँ पीडित वासीहरूलाई चाहिँ हेरिदिने काम होस् भन्ने कुरा राख्न चाहन्छु।
Okay, thank you very much.
धन्यवाद।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम दिगम पराजुली।
यसमा चाहिँ हामी कसरी चाहिँ अब आउँदा दिनहरूमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ अहिले अलिकति यहाँ भनिदिनुहोस् न।
अब अहिले त तत्कालको अवस्था भनेको यहाँ पीडित पक्षहरूलाई पुनर्स्थापनाका कुरा रहे। अब अघि नै पनि भनिसक्नुभयो, लगभग 11 घर हामीले यहाँबाट पुनर्स्थापना घर भत्काएका छैनौँ।
हजुर हजुर हजुर।
उहाँको तपाईँको दैनिक जीवनमा उपभोग गर्ने सामग्रीहरू चाहिँ तपाईँको सुरक्षित स्थलमा पुनर्स्थापना गरिसकेको अवस्था हो।
अह
र तपाईँको यो प्रकोप यसरी नै अगाडि बढिरहने हो भने यहाँदेखि अझै दक्षिणतर्फ लगभग 40-50 घरका स्थानीय बासिन्दाहरूलाई पनि हामीले निकट भविष्यमा आज भोलि नै उहाँहरूलाई त्यो घरबाट सुरक्षित स्थानमा लानुपर्ने खालको अवस्था हामी देख्न सक्छौँ।
हजुर हजुर। यस्तो परिस्थितिहरू चाहिँ अब प्रकोपहरू चाहिँ सधैँ सालैपछि आउने कुरा हो होइन? यसमा चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्ने थियो जस्तो लाग्छ, के त्यसमा चाहिँ तपाईँको विचार छ अलिकति भनिदिनुहोस् न।
होइन, यहाँको अब स्थानीय सरकारहरू त अब हामी सँगसँगै नै हुनुहुन्छ, उहाँहरूले सानो प्रयासहरू तारतालीहरू गर्ने, तपाईँको बाँस अन्य विभिन्न वैकल्पिक उपायको प्रयोगहरू त गरेकै हामी यहाँ पाउँछौँ। अब राष्ट्रिय तर्फबाट पनि तपाईँको समय समयमा कार्यक्रमहरू त आउँछ। अब यसलाई दीर्घकालीन रूपमा तपाईँको समाधान गर्नका लागि यो जुन अहिले यो प्रकोप क्षेत्र छ, योभन्दा माथिल्लो निकै 3 किलोमिटर माथि दोमुखा भन्ने ठाउँ छ।
हजुर
अब यसलाई दुवैतर्फबाट सुरक्षित तरिकाले यो खोलालाई बाँध बाँधेर तलसम्म चाहिँ हाम्रो जुन यो बोर्डर छ भारतको बोर्डरसम्म लाने हो भने यो प्रकोपबाट हामी बच्न सक्छौँ भन्ने हो।
हजुर हजुर। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो हर्कबहादुर सिगु, मलाई यहाँ वडा अध्यक्ष बनाएका छन् यहाँका जनताले।
वडा अध्यक्ष हुनुहुन्छ। ओके, अब यहाँ यस्तो अहिले अवस्था छ होइन, जसमा चाहिँ हाम्रो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यहाँ भनेर व्याख्या विश्लेषण गरेर कुनै साध्य नै देखिँदैन होइन।
हजुर।
अब यहाँ हामीले भनेको पहिलो प्राथमिकता भनेको मान्छेको ज्यान बचाउ अभियान मात्रै हो पहिलो।
अह अह
अब यो खोलै फर्काउ खोलै बनाऊ भन्ने कुरा त अब क्यापेसिटीले पुगिराखेको छैन।
होइन नि, अब यसरी अलिकति हामी सुरक्षित भयो भने चाहिँ पहिलेदेखि अलिकति सुरक्षा अपनाएको भए चाहिँ यस्तो घटनाहरू हुँदैन थियो नि त।
त्यो चाहिँ हो। अब यो हाम्रो वार्ड जस्तो सानोतिनो रकमले यो सम्भावना नहुँदो रहेछ होइन।
होइन, केन्द्रमै कुराहरू राख्न पनि सकिन्थ्यो होला नि त।
केन्द्रमा पनि राखेको प्रशस्त हाम्रो डिपिआरै पुगेको छ उहाँ केन्द्रमा एक दुईवटा, तर इन्फर्म अब भइहाल्छ, अब भइहाल्छ भनेको यही भयो कुरा यही नै मात्रै हुने भएन, कसरी भएन।
हजुर। के इन्फर्म चाहिँ के आएको थियो जसमा? ए, उसमा तपाईँको विचारमा चाहिँ के गर्दाखेरि चाहिँ यसले रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ?
अब रोकथाम त अब अहिलेको उसमा अब भोलि हामीले एउटा
होइन, यो पर्मानेन्टली हुनु पर्यो सर होइन, किनभने अब यो डेली यसरी चाहिँ गइरहनु भएन। यहाँ एकदम एकदम ठुलो हामीसँग चाहिँ मन्दिर पनि छ होइन।
यो हामीले ठाउँ ठाउँमा यो अपुङ्गो राखेको जस्तो होइन, हामीले सुरुदेखि नै ट्याक्कैसँगले क्लियर गरेर लिएर गइयो भने यसले दीर्घकालीन दिन सक्छ।
हजुर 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 हजुर।
तर एउटा छेउमा अलिकति लाउने, यो साल 50,000को एक ठाउँ लाउने, 5 लाखको एक ठाउँ लाउने, 3 लाखको एक लाखले हुँदैन।
अह
एकदम स्टार्टिङ पोइन्टबाट चाहिँ हामीले लिएर गएर सालको कमसेकम पनि 2-3 हजार मिटरसम्म अगाडि बढाउँदै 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 लग्यो भने यसले
हजुर, अगाडि बढाउँदै लानु पर्यो। त्यो चाहिँ कस्तो खालको तपाईँले संरचना भन्नुभएको?
लन्जिङ सहितको हामीले यो जाली नै लाएर लाँदाखेरि पनि त्यसरी लिएर जानु पर्छ।
जाली नै। ओके,
तर यहाँ कस्तो छ भने अलिकति लगाएको छ, मास्टर अलिकति छैन, त्यहाँबाट फेरि कहाँ ठाउँ ठाउँमा लगाएको छ।
हजुर,
त्यसले गर्दाखेरि पनि यो के भयो भने यो सुरक्षा ग्यारेन्टी दिन नसकिने खालको सुरक्षा भयो नि।
okay, thank you very much तपाईँलाई। ल, यो जुन देखिएको घरहरू चाहिँ एकदमै जोखिम आदि त लगि नै सकेको अवस्था छ भने केही भाग चाहिँ रहेको छ।
ल धन्यवाद।
10 घरभन्दा ज्यादा विस्थापित भइसक्नु भएको छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ कुरा गर्नुभएको छ भने आधी घर चाहिँ यहाँ यसरी चाहिँ अब बाँकी रहेको अवस्था छ। यो जुन जति पनि देखिरहनु भएको छ जुन आधी जुन घरहरू चाहिँ पुरै जोखिममै छ अहिले पनि।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँ नयाँ हुनुहुन्छ चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ घन्टी ट्याङ बजेर जोडिनु होला। हामी चाहिँ नयाँ नयाँ ब्रेकिङ न्युज प्लस युवाहरूलाई इन्सपायर गर्नको लागि धेरै भिडियोहरू चाहिँ हामी ल्याइरहनेछौँ। Thank you very much.